हामी आज हेर्नेछौँ the heart is store house, हृदय सबै कुरा राख्ने भण्डार हो भनेर मैले ल्याएको छु। तपाईँले बुझेर सुन्न सक्नुहुन्छ। र मानिसको जीवनका सबै निर्णय हृदयले नै गर्दो रहेछ। हालेलुया। उपवास बस्ने निर्णय पनि हृदयले नै गरेको रहेछ। True fasting comes from the heart. साँचो उपवास पनि कहाँदेखि आएछ? हृदयभित्रबाट आउँदो रहेछ। र ट्रु फास्टिङ परमेश्वरले, साँचो उपवास पनि परमेश्वरले मन पराउनु भएको छ। आमेन। तपाईँले बाइबलमा हेर्नुभयो भने साँचो उपवासको, ट्रु फास्टिङको कुराहरू तपाईँले बाइबलमा देख्नुहुन्छ। अनि परमेश्वरले मन पराउनुहुन्छ जुन कुरा चाहिँ हृदयबाट गरेको हुन्छ, किनभने हृदय चाहिँ सबै जीवनको केन्द्र हो। हृदय चाहिँ सबै जीवनको हाम्रो मूल हो है। त्यसले गर्दाखेरि प्रभुले के मन पराउनु भयो? हृदयबाट गरेको कुरो चाहिँ परमेश्वरले मन पराउनु भयो। आमेन। उपवासले चाहिँ हृदयमा नम्रता र पवित्रता ल्याउँछ। उपवासले हाम्रो जीवनमा तपाईँ र म उपवास बस्दै गर्दाखेरि, फास्टिङ बस्दै गर्दाखेरि हाम्रो जीवनमा ल्याउने परमेश्वरले कुन कुन कुरा हो त भन्दाखेरि चाहिँ उहाँ कहाँ हामी जान्छौँ अनि हाम्रोमा पवित्रता अनि नम्रता। हेर्नुहोस्, यो कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। आमेन। अनि उपवासले हृदयमा सकारात्मक बिउ रोप्छ भन्ने पनि हामीले बुझ्न सक्छौँ। साँच्चीकै जब जब उपवास बस्छौँ, साँचो हामी फास्टिङ बसिरहेको हुन्छौँ, हाम्रो हृदयभित्र चाहिँ अचम्म र उदेकको कुराहरू इन्ट्री हुन्छ। आमेन। भित्र पस्छ र त्यो कुराले जरा गाड्न लाग्दछ, किनभने हाम्रो हृदय चाहिँ के रहेछ त? भण्डार रहेछ। हाम्रो हृदय चाहिँ एउटा स्टोर हाउस जस्तै, एउटा सामान राख्ने, त्यो ट्र्यास मैला सडेको कुराहरू राख्ने होइन, तर मजाको प्रेसियस महँगो कुराहरू राख्ने एउटा कोठा घर जस्तै हाम्रो हृदय पनि परमेश्वरले एउटा महँगो तरिकाले बनाउनु भयो। अनि यहाँभित्र चाहिँ परमेश्वरको इच्छा के हो? राम्रो कुरा मेरो छोराछोरीले राखोस् भन्ने उहाँको इच्छा हो। आमेन। हेर्नुहोस् कति मजाको कुरा। ल हेर्नुहोस् त, how nice, कस्तो दामी। लो तपाईँ विचार गर्नुहोस् त, कति मजाले परमेश्वरले हाम्रो हृदयलाई बनाउनु भयो। अनि त्यो हृदयभित्र चाहिँ परमेश्वर के चाहनुहुन्छ? राम्रो कुरा होस् भन्ने परमेश्वर चाहनुहुन्छ। आमेन। नराम्रो कुरा परमेश्वरले हाम्रो हृदयमा राखेको चाहनुहुन्न। अब तपाईँले घर बढाल्नु भयो, ब्रुम लाउनु भयो घरमा, अनि घर बढालेर मैला चाहिँ लगेर कुनामा राख्नुभयो भने त्यो मैला चाहिँ फर्केर फेरि अनि त्यहाँदेखि भरे हामी के भन्न सक्छौँ? बिग म्यास्टअप। अहिलेको भन्दा के भयो, झन् घिनलाग्दो भएर घर बिगार्ने गर्छ। हामी यो चर्चको सधैँ कमराहरू, कोठाहरू, रुमहरू क्लिन अप गर्छौँ। त्यो चाहिँ उठाएर लगेर ट्र्यासमा हालेन भने चाहिँ के हुन्छ? त्यो मैला फेरि ब्याक टु सेम प्लेस हुन्छ। किन भन्नुहोस् त? त्यो फर्केर अघि जहाँ थियो त्यहाँनिर हुन्छ, लाथलिङ्गै हुन्छ। परमेश्वरले के चाहनुहुन्छ भने तपाईँ र मेरो जीवनमा पनि हाम्रो हृदय चाहिँ सफा, अनि हाम्रो हृदय चाहिँ पवित्रताले भरेको, अनि हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन अनि उहाँको उपस्थिति नै रहेको परमेश्वर चाहनुहुन्छ। आमेन। तपाईँले वचनमा पाउनुहुन्छ। अब तपाईँ के चाहनुहुन्छ? तपाईँले लुका 6:45 तपाईँले पढ्नुभयो भने बाइबलमा लेखिएको छ, त्यहाँ लेखिएको छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किँदछ, त्यही निस्केर आउँदछ। हेर्नुहोस् है, अब तपाईँ के चाहनुहुन्छ? Whatever you put into your heart है, तपाईँ जे कुरा, whatever you put into your heart, तपाईँको जीवनमा कि त नकारात्मक कि त सकारात्मक कुरा त्यसले लिएर आउँछै आउँछ। अब तपाईँ के राख्नु चाहनुहुन्छ? जे राख्छौँ हामी त्यो कुरो चाहिँ के हुन्छ, हाम्रो हृदयमा भित्र गएर बस्ने गर्छ। अनि त्यसले चाहिँ बाइबलले के भन्छ, असल मानिसले आफ्नो हृदयको कुरा गरेको छ। असल मान्छेले आफ्नो हृदयमा के राख्दछ? असलै कुराहरू राख्ने गर्दछ। त्यहाँनिर तपाईँले दुईचोटि भण्डार, दुईचोटि तपाईँले हृदय भन्ने कुराहरू दुई तिनचोटि तपाईँले देख्नुहुँदछ त्यहाँ। हेर्नुहोस् त, हृदयको कुरा गरेको छ बाइबलले। अब तपाईँ के राख्न चाहनुहुन्छ? Whatever you put in To your heart is your choice. अब तपाईँ र मेरो के हो? निर्णयको कुरा हो। तपाईँ के राख्न चाहनुहुन्छ? तपाईँले आफ्नो हृदयमा के राख्न चाहनुहुन्छ? तपाईँले आफ्नो हृदयमा के कुरालाई राख्नु भएको छ र के कुरालाई माया गर्नुभएको छ, के कुरालाई तपाईँ क्लिन अप गर्नु चाहनुहुन्छ? अघि हामीले हेऱ्यौँ, उपवास चाहिँ एउटा के पनि हो, हृदयलाई सफा गर्ने, हृदयलाई सफा पार्ने, क्लिन गर्ने समय पनि रहेछ। आमेन। के राख्न चाहनुहुन्छ? अब तपाईँले बाइबलमा प्रभु येशू ख्रीष्टले मजाले भन्नुभयो, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ। तपाईँ र मैले जति जे कुरा हृदयभित्र हुन्छ त्यो कुरा के हुन्छ, एक दिन निस्किन्छ। तीन प्रकारले त्यो कुरा चाहिँ प्रकटी हुन्छ। एउटा बोलीमा देखिन्छ, अनि अर्को केमा देखिन्छ, अर्को चाहिँ हाम्रो व्यवहारमा देखिन्छ, एक्ट, अनि अर्को चाहिँ केमा देखिन्छ भने जीवनमा देखिन्छ। हाम्रो जीवनशैली, लाइफ स्टाइल पनि कस्तो हुन्छ, हृदयभित्र जे कुरा छ त्यही कुरा चाहिँ अनि देख्न थाल्छ, अनि हृदयभित्र भएको कुरो नै बाहिर निस्किनु थाल्छ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो, असल मानिसले आफ्नो, हेर्नुहोस् त, हृदयको भण्डारबाट चाहिँ उसले के निकाल्छ, असलै थोक निकाल्छ। भनेपछि हृदयमा चाहिँ तपाईँ र मेरो के रहेछ भने हृदय चाहिँ एउटा भण्डार रहेछ, एउटा त्यहाँनिर चाहिँ तपाईँ र मैले धेरै कुराहरू राख्न सक्ने, पाउने, त्यो तपाईँ र मेरो आफ्नो अधिकारको कुरा रहेछ। तर परमेश्वरको वचनले के भन्दछ भने त्यो भित्र राखेको कुरो चाहिँ के हुन्छ अरे भन्दा त्यो चाहिँ बाहिर निस्किन्छै निस्किन्छ। त्यो चाहिँ लुकाएर राख्नै सकिँदैन, त्यो के हुन्छ एक दिन बाहिर निस्किएर आउँछ। अनि त्यो कुरामा चाहिँ तपाईँ र मैले लुकाएर छेपाएर सक्दैनौँ। हृदय चाहिँ यस्तो अङ्ग हो जसले चाहिँ, हृदय चाहिँ यस्तो भाग हो जसले चाहिँ लुकाउनु सक्दैन। हेर्नुहोस्, हृदय कहाँ छ थाहा छैन, तर पनि तपाईँ र मलाई थाहा छ हाम्रो हृदय चाहिँ छाम्दा नभेटे पनि हृदयले के गर्न सक्दैन, लुकाएर राख्न सक्दैन। त्यो कुरा चाहिँ बाहिर निकालेरै छोड्छ। हृदयले यस्तो कुरा कुनै कुरा लुकाएर राख्न सक्दैन। अनि गोप्य र स्थायी धन राख्ने कोठा रहेछ हृदय चाहिँ। हालेलुया। तपाईँ र मैले हृदयको विषयमा हेऱ्यौँ भने हेर्नुहोस् त, हृदय कति तपाईँ र मलाई महत्त्व कुराहरू बताउँछ। हृदयले निर्णय गर्छ। हाम्रो हृदयले ठुलो ठुलो निर्णय गर्न सक्छ। अनि हृदयभित्र जे कुरा छ त्यो कुरा नै तपाईँ र मेरो मुखबाट पनि निस्किन्छ, किनभने त्यो चाहिँ भित्र भएको कुरो चाहिँ बाहिर निस्किएर आउँछ आउँछ। किनभने हामीले के राखेको छौँ भित्र, हृदयभित्र त्यो कुरा राखेको छौँ। अनि बोली हृदयको ऐना अरे। ल हेर्नुहोस् त, speech is the mirror of the heart अरे। अब बोली चाहिँ हृदयको चाहिँ के अरे भन्दा चाहिँ ऐना अरे। तपाईँ र मैले आफ्नो फेसलाई आफूलाई हेर्ने हो भने आफू चाहिँ कहाँ जानु पर्यो, मिररको अगाडि, ऐनाको अगाडि गएर आफू प्रस्तुत हुनुपर्छ। अनि तपाईँ जस्तो छ तपाईँको अनुहारमा, मेरो अनुहारमा जस्तो छ, ऐनाले के गरिदिन्छ, त्यस्तै प्रकटी गरिदिन्छ। तपाईँ र म जस्तो छौँ, मिररले के गर्छ, ऐनाले त्यस्तै देखाइदिने हो। अनि तपाईँ र मेरो भित्र जे कुरो छ, यहाँभित्र जे थोक छ, जे कुरो हुन्छ, त्यो कुरो चाहिँ के गर्छ अरे, बोली हृदयको ऐना हो, यहाँनिर ठक्क अगाडि प्रकट हुन्छ। हृदयभित्र तपाईँ र मेरो जे कुरा छ, बोली चाहिँ के हुन्छ, अगाडिदेखि पठाउँछ। यो लुकाएर लुकाउनै सकिँदैन। तपाईँले जति लुकाए पनि लुकाउन सकिँदैन, देख्छै देख्छ। तपाईँले विचार गर्नुहोस्, जो मान्छेले पिउँछ, अल्कोहल भनौँ, अब कुनै पनि मात्ने कुरो त्यो मान्छेले सेवन गर्छ, केही समय त्यो मान्छेले लुकेर खान्छ, लुकेर खान्छ, लुकेर खान्छ, अनि एक दिन के हुन्छ, त्यो मान्छेको घरमा सबैले थाहा पाउनु थाल्छ, पछिबाट समाजले थाहा पाउनु थाल्छ, पछि के हुन्छ, दुनियाँले थाहा पाउँछ, मण्डलीले पनि थाहा पाउँछ। किनभने त्यो चाहिँ लुकाउनु सक्दै सक्दैन। एक दिन चाहिँ त्यो मान्छे चाहिँ कस्तो देखिन्छ, त्यो मान्छेलाई चाहिँ हामीले यो मान्छेले खाँदो रहेछ, पिउँदो रहेछ भन्ने प्रष्ट देख्न सकिन्छ। हृदयभित्र भएको कुरा, जे कुरा तपाईँ र म भित्र छ, तपाईँ र मेरो बोलीले प्रष्टसँगले प्रकट गरेरै छोड्छ। ल हेर्नुहोस्, लुकाउनै सकिँदैन। हृदयभित्र भएको कुरा के गरिदिन्छ, देखाएर बोलीले देखाएरै छोडिदिन्छ। तपाईँ र म भित्र हृदयभित्र के छ सो कुरा चाहिँ हाम्रो बोलीले के गर्छ, प्रष्टसँगले देखाइदिन्छ। लुकाउनै सक्दैन, लुकाउनै सक्दैन। तपाईँ जति लुकाउनुहोस् हृदयले छल गर्नु सक्दैन नि त। हृदयले चाहिँ के गर्नु सक्छ, हृदयले चाहिँ हृदयभित्रबाट सबै कुरो जीवनको, हाम्रो हरेक यो सबै शरीरकै हरेक कुराको निर्णय गर्ने भएकोले गर्दा चाहिँ हृदयले लुकाउनु सक्दैन, के गरिदिन्छ, एक दिन प्रकट गरिदिन्छ। अनि जे कुरा तपाईँ र मेरोमा छ, भित्र भण्डारभित्र यहाँ राखेको छौँ, त्यो कुरा चाहिँ के हुन्छ, देखेरै छोड्छ, देखेरै छोड्छ। तपाईँ र मेरो घरमा विभिन्न कुराहरू हुन्छ। तपाईँको घरमा धेरै कुराहरू छ, तपाईँले आफ्नो कोठा बनाउनु भएको छ, राम्रो राम्रो कोठा तपाईँको, त्यहाँभित्र तपाईँले के राख्नु भएको छ, प्रेसियस कुराहरू, एक्सपेन्सिभ कुराहरू, महँगो कुराहरू, बहुमूल्य कुराहरू तपाईँले राख्नुहुन्छ लुकाएर। घरभित्र हामीले के राखेको छौँ भने महँगो महँगो कुराहरू राख्ने गर्छौँ। घरभित्र हामीले बहुमूल्य कुराहरू राख्ने गर्छौँ। अनि त्यहाँनिर आएको जति पनि थोकहरू हुन्छ, त्यो नराम्रो मन नपर्ने कुराहरू हामी के गर्छौँ, त्यसलाई गेट आउट, निकालेर फ्याँकिदिन्छौँ। त्यसलाई हामी भित्र पस्नु दिँदैनौँ। छ आउँछ तर पनि त्यसलाई हामी के गर्छौँ, निकालेर फ्याँक्छौँ। तर घरभित्र तपाईँले हेर्नुभएको असल थोक राख्ने इच्छा गर्दै गर्दा पनि घरभित्र तपाईँले नराम्रो कुरा पनि के हुन्छ, पछि पठाउँछ। हो कि होइन भन्नुहोस् त? घरभित्र तपाईँले त्यो एउटा भनौँ न कामै नलाग्ने थोक पनि तपाईँको घरभित्र छ, त्यो कोठाभित्र हुन्छ। हामीले नचाहँदा नचाहँदा पनि त्यो कुरो पनि हाम्रो भित्र आइपठाउँछ। हेर्नुहोस्, हाम्रो घरभित्र हुन्छ। चेक गऱ्यौँ भने घरभित्र राम्रो कुरा नराम्रो कुरो धेरै कुराहरू हुन्छ, तर हामी के गर्छौँ, त्यसलाई निकालेर फ्याँक्ने प्रयास गरिरहन्छौँ। तपाईँ र म जब उपवास बसेर प्रार्थना गर्छौँ प्रभुसित, तपाईँ र मैले भन्दै गरेको हुन्छु, प्रभु म यो कुराबाट मुक्त हुन चाहन्छु। आमेन। हाम्रो हृदयभित्र यो कुरो छ, तपाईँ र मलाई थाहा छ म निकालेर फ्याँक्न चाहन्छु। तपाईँ र म प्रयास गरिरहन्छौँ, किनभने हृदयभित्र चाहिँ के कुरो छ, नराम्रो कुराहरू लुकेर नराम्रो कुराहरू बसेको छ, जहाँनिर चाहिँ तपाईँ र मैले नचाहेर पनि त्यो उत्पन्न हुन्छ। हेर्नुहोस्, अब तपाईँले मैले भित्र हालेको छैन भन्नुहुन्छ होला, तर हृदयभित्र यस्तो कुराहरू उत्पन्न हुन्छ। हेर्नुहोस्, जो कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्न, जो कुरा चाहिँ परमेश्वरले त्यसलाई रिजेक्ट गर्नुहुन्छ, इन्कार गर्नुहुन्छ, पहिल्यै परमेश्वरले मन नपराउनु भएको त्यही कुरा हाम्रो हृदयभित्र के हुन्छ, उत्पन्न हुन्छ। किनभने मान्छे चाहिँ कसरी बनिएको छ, हामी मान्छे चाहिँ पापमय स्वभावमा बनिएका छौँ। हामी चाहिँ कसरी बनेका छौँ, हामीभित्र चाहिँ अधर्मको कुराहरूले चाहिँ के गर्दछ, हामीलाई गाँच्ने गर्छ अनि हामीलाई राज गर्ने गर्छ। अझै पनि मान्छेभित्र अधर्म कुराहरू हुन्छ। हामी विश्वासी भयौँ, 100% हामी कहाँ जान्छौँ, स्वर्ग जान्छौँ। मुखले भनिरहेको छ, तर हृदयभित्र के छ, कचेङ्रा छ, मैला छ, गन्ध छ, होइन? हृदयभित्र तपाईँलाई पुरा थाहा छ, यहाँ तपाईँलाई थाहा छ म स्वर्ग जान्छु भनिरहेको हुन्छ, मुखले बोलिरहेको हुन्छ, तर यहाँभित्र के छ, नराम्रो कुरा छ। हृदयभित्र चाहिँ के राखेको छ, मान्छेले नराम्रो कुरा राखेको हुन्छ। प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, असल मान्छेले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। असल मान्छेले, बाइबलमा दुईटा कुरो गर्यो, असल मान्छेले आफ्नो हृदयको भण्डारमा असलै कुरा राखेको छ भनेर भन्दछ, अनि त्यही कुरा बाहिर निस्किन्छ भनेको छ। अनि एउटा चाहिँ कस्तो छ, एउटा मान्छे चाहिँ त्यो नराम्रो कुराहरूलाई आफ्नो जीवनमा आउनु दिने र पालिराख्ने मान्छेले चाहिँ के गर्छ अरे, ऊ भित्र पनि भण्डार छ, उसले चाहिँ त्यसलाई राज गर्नु दिएको छ र त्यो ऊ भित्रबाट के गर्छ, एक दिन निस्किन्छ। तर बाइबल अनुसार तपाईँ र म चाहिँ के विश्वास गर्नुपर्छ, हामी चाहिँ असल हृदयभित्र, त्यो भण्डारभित्र असल थोक राख्ने व्यक्तिहरू। आमेन। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? हजुर, विश्वास गर्नुहुन्छ? उपवासले तपाईँ र मलाई सरसफाइ गर्दैछ। अब हेर्नुहोस्, यो उपवासभित्र अहिले हामी छौँ फास्टिङमा, तपाईँ र म क्लिनिङ हुनुपर्छ, सफा हुनुपर्छ। अब तपाईँ विश्वास गर्नुहुन्छ? प्रभु येशू ख्रीष्टले भन्नुभयो असल मान्छेको कुरा गरेको छ। असल मान्छे हामी हुने त, असल मान्छे हुने त, असल भण्डार हाम्रो होस्, असल हृदयको त्यो भण्डार होस् जहाँ चाहिँ असल कुरोले भरिभरा होस्, प्रभु येशू ख्रीष्टको चाहना। अब तपाईँ असल मान्छे हुन चाहनुहुन्छ? होइन, म चाहदिनँ भन्नुभयो भने त्यो that is your choice हो। फेरि त्यो चाहिँ तपाईँको निर्णय आफूले गर्ने हो। तर तपाईँ चाहनुहुन्छ भने यो उपवास हामी बस्दैछौँ नि, प्रभुसँग तपाईँ भन्नुहोस्, प्रभु हो मलाई गाँजिराखेको छ, यतै लाउँछु म, यस्तो गर्छु, त्यो खेल्छु, यो गर्छु, मलाई केही गर्दा भएको छैन, तर तपाईँले उपाय दिनुभएको छ। त्यो दुष्ट मान्छे जसको चाहिँ दुष्ट हृदयभित्र जुन चाहिँ नराम्रो कुरा छ त्यो हुँदिनँ म। प्रभु मलाई असल मान्छे बनाउनुहोस्, म असल मान्छे हुन चाहन्छु, म मेरो हृदयमा असल कुरा राख्न चाहन्छु। तपाईँ आजबाट तपाईँ बस्दै गर्दा निर्णय गर्दै गर्नुहोस्। आमेन।
तपाईँ निर्णय गर्दै गर्नुहोस्। यतिखेर तपाईँ निर्णय गर्दै गर्नुहोस्, प्रभु मलाई असल बनाउनुहोस्। फेरि तपाईँ दुष्ट नराम्रो काम गर्नुभएको छ भनेर पनि होइन वचन आएको हो त। म दुष्ट छु, अधर्म गरेको छ भनेर पनि वचन आएको होइन। तर बाइबलले के भनेको छ? दुईवटा हृदयको कुरा गरेको छ, हृदयको भण्डारको। त्यहाँभित्र एउटा मान्छे कस्तो छ, सुनेर पनि त्यो मान्छेले के गर्दछ, आफ्नो हृदयको भण्डारभित्र चाहिँ दुष्ट कुराले भर्दैछ। अब तपाईँ र म यहाँबाट घर जाँदाखेरि के गर्नुहुन्छ? अब हाम्रो सेवकाई सकेपछि तपाईँ र म के गर्छौँ? हेर्नुहोस्, असल हृदय भएको भण्डार बनाएर जानुहुन्छ कि दुष्ट हृदयको भण्डार बनाएर जानुहुने आज भन्नुहोस् त? म चाहिँ असल हृदयको भण्डार बनाएर जानु पर्यो। आमेन। तपाईँ पनि त्यसै गर्नुहोस्, किनभने बाइबलले के भनेको छ, एउटालाई इन्कार गर्नुभएको छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले त्यो मान्छेले चाहिँ दुष्ट थोकहरू निकाल्छ, उसको हृदयबाट दुष्ट कुराहरू निकाल्छ त्यो मान्छेले, हुँदै हुँदैन। किनभने हामीले जति नै प्रयास गरे पनि हाम्रो मुखमा के निस्किन्छ? त्यो नराम्रो थोक निस्किहाल्छ। लुकाउनु त प्रयास गरेको तर प्याच चाहिँ निस्किहाल्छ, त्यो चाहिँ आइहाल्छ। किनभने त्यो चाहिँ भित्र भरिएको छ। तपाईँहरू मलाई थाहा नहुन सक्छ, तर के भएको छ, हामीले भित्र भराएका छौँ। हेर्नुहोस् है, भरिएको कुरा तपाईँले पाउनुहुन्छ। भित्र असल थोक, असल कुराले, असल राम्रो राम्रो कुराले तपाईँ र मैले यदि हाम्रो हृदयलाई भरायौँ भने हामीबाट के निस्किन्छ? मुखबाट असलै कुरा निस्किन्छ। आमेन। असल कुरा तपाईँ निकाल्नु हो भने चाहिँ बाइबलले के भन्छ? उसले हृदयको भण्डारभित्र, हालेलुया, हृदयको भण्डारभित्र, यहाँभित्र एउटा के रहेछ आज तपाईँ विचार गरेर जानुहोस्, एउटा हृदय रहेछ भित्र, त्यहाँ चाहिँ एउटा कोठा रहेछ त्यो चाहिँ, अनि त्यहाँनिर चाहिँ विभिन्न कुराहरू, विविध कुरोहरूले बास गरेको हुँदो रहेछ। अनि तपाईँले त्यसलाई क्लिन अप गर्दै गर्नुहोस्। हालेलुया। आज सक्नु भएन भने तपाईँलाई मौका छ, अझै छ थुप्रो दिन। यो चाहिँ चान्स हो प्रभुले दिनुभएको। हालेलुया। किनभने चर्च आएर धेरै मान्छे परिवर्तन भएको छ। आमेन। धेरै मान्छे परिवर्तन भएको छ। कस्तो कस्तो कुराहरू हुन्छ भन्ने पनि हामी बाइबलमा हेर्नेछौँ। तर तपाईँ अहिलेबाट निर्णय गर्दै गर्नुहोस्, किनभने तपाईँ र म अहिलेबाट के हुनुहुन्छ, तयारी हुनुपर्छ। अब तपाईँकोमा प्रश्न आउँछ, तपाईँ के राख्नुहुन्छ? अब तपाईँ र म बोल्ने टाइम आयो, अब तपाईँ के राख्नुहुन्छ? तपाईँको हृदयमा के राख्नुहुन्छ? What you put in your heart. लु अब तपाईँ बोल्ने टर्न हो, म एकछिन चुप्प लाग्छु, यतापट्टिबाट भनिदिनुहोस्। अब लु तपाईँ के राख्नुहुन्छ हृदयमा? के के आउँछ भनिदिनुहोस्, लु भनिदिनु थाल्नुहोस्, लु उठाउँदिनँ म, भन्नु थाल्नुहोस्, यतापट्टि मात्रै, उता होइन, भन्नु थाल्नुहोस्। हृदयको असल भण्डारमा के के राख्नुहुन्छ भन्नुहोस् त। हजुर, वा हजुर, अरू? ओ, त्यो चाहिँ एक नम्बरको कुरा तपाईँले गर्नुभयो, जुन कुरा म पनि गर्नु चाहन्थेँ। तपाईँ के राख्नुहुन्छ यतापट्टि भन्नुहोस् त। हजुर, हेर्नुहोस् त। हजुर, हामी सबै यो कुराहरू अहिले तपाईँले भन्नुभएको कुराहरू हामी राख्छौँ, तर सबभन्दा पहिलो कुरा हामी के राख्छौँ हाम्रो हृदयको भण्डारमा? परमेश्वरलाई, उहाँको वचनलाई। आमेन, आमेन। किनभने उहाँको वचनले, परमेश्वरले मात्र हाम्रो के गर्नु सक्नुहुन्छ? क्लिन अप गर्नु सक्नुहुन्छ। आमेन। तपाईँ र मैले फास्टिङ बसेर भन्दैछु, प्रभु मैले कति गरेँ भएन, पोहोर पनि गरेको, परार पनि गरेको, अस्ति कहिले कति भयो, कति वर्ष भयो मैले निकाल्नु सकेको छैन। परमेश्वरले आज मौका हेर्दै हुनुहुन्छ कि म चाहिँ त्यहाँभित्र पस्यो भने त्यसलाई म निकालेर फ्याँकिदिन्छु। आमेन। अन्त भने तपाईँ र मेरो बल र बुद्धिले हामी सक्दैनौँ। आज परमेश्वरले तपाईँको लागि मौका दिनुभएको छ। परमेश्वरले के गर्दै हुनुहुन्छ? त्यो हृदयको भण्डारभित्र भएको कुरो चाहिँ निकाल्नु चाहनुहुन्छ। आमेन। तपाईँको एन्सर पास हुनुभयो तपाईँहरू। मैले पनि त्यही ल्याएको थिएँ, परमेश्वरको वचन। आमेन। परमेश्वरको पवित्र आत्माको भरपुरी। आमेन। अभिषेक, एनोइन्टिङ, राम्रो राम्रो कुराहरू, जो कुरा परमेश्वरले मन पराउनुहुन्छ त्यही कुरा मैले लिएर आएको थिएँ। तपाईँ र मेरो हृदयमा हामी यस्तो कुरा राख्छौँ जुन कुरा चाहिँ असल छ, जुन कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। तपाईँ र मेरो हृदयमा जब हामी यो कुरा राख्छौँ, तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ? उहाँको आफ्नो उपस्थिति, पवित्र आत्माको भरपुरी उहाँले दिनुहुन्छ। आमेन। पवित्र आत्माको सामर्थ्य र शक्तिले हामी भरिन थाल्छौँ, हामीलाई मजा लाग्नु थाल्छ, आनन्दित हुनु थाल्छ है। पास्टर बुवाले भने जस्तो है, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, होइन, अनि पवित्रता, संयम, होइन, यस्तो कुराहरू जब हाम्रो यहाँभित्र हुन्छ, परमेश्वरले त्यहाँदेखि हाम्रो जीवनमा काम गर्नु थाल्नुहुन्छ। आमेन। परमेश्वरले मन पराउनुहुन्छ। तपाईँ र म कोही पनि छैनौँ कि ए मेस्टअप भएको ठाउँमा गएर बस्न, घरमा किचनमा कहीँ पनि बस्न मन पर्दैन, हो कि भन्नुहोस् त? हामीलाई क्लिन भएको ठाउँमा आफूले नगरे अल्छे भए पनि के मनपर्छ? क्लिनै मनपर्छ, हो कि भन्नुहोस् त? आफ्नो घर नराखे पनि, क्लिन अप नराखे पनि अर्काको किचनमा जाँदा के देख्छौँ हामी? डस्ट देख्छौँ, मैला देख्छौँ, मेस्टअप देख्छौँ, लाथालिङ्गै देख्छौँ, यतै बिग्रेको उतै बिग्रेको देख्छौँ, हो कि भन्नुहोस् त? अल्छे मान्छेले पनि त्यस्तो देख्छ। परमेश्वरले आज के चाहनुहुन्छ तपाईँ र ममा? त्यो असल हृदयको भण्डारमा असल थोकहरूले भरेको, आमेन, असल कुराहरूले भरेको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। हेर्नुहोस्, तपाईँ र मेरोमा जे छ, words reflect that what is in the heart. जे कुरो तपाईँ र मेरोमा छ त्यो कुरा तपाईँ र मैले देख्छौँ, त्यो कुरा देख्छौँ, बाहिर आउँछै आउँछ। तपाईँले जति लुकाएर पनि सक्नुहुन्न, किनभने त्यो चाहिँ हाम्रो जीवनभित्र, हाम्रो हृदयभित्र सबैतिर त्यसले के गरिसकेको हुन्छ? राज गरिसकेको हुन्छ। क्यान्सर जस्तै पुरा त्यसले के गरिसकेको हुन्छ? हामीलाई काम गर्नु लगाउन थाल्छ। हामीले तिनवटा कुरा हेरेको छौँ। के के हेऱ्यौँ हजुर? सुरुमा त्यो भित्र भएको हजुर बोली, हजुर कार्य, अनि अर्को जीवनशैली। हेर्नुहोस् त, जे भित्र छ नि हृदयभित्र, त्यो चाहिँ बोलीमा देखिहाल्छ। हेर्नुहोस्, अनि हामीले काम गर्नु थाल्ने, अनि हाम्रो जीवन शरीरले पनि के गर्नु थाल्ने? त्यसै गर्न थाल्ने। त्यही भएर प्रभुको वचनले आज हामीलाई के सिकाउँदछ? त्योभन्दा चाहिँ बरु तिमीले हृदयभित्र चाहिँ राम्रो कुरा राख, राम्रो कुराले भर। आमेन। तपाईँ उपवास बसेर जीवन सफा पार्नुहोस्। अब तपाईँले धोने काम गर्नुहोस्। प्रभुले त उहाँको रगतले हामी शुद्ध पवित्र भएको छौँ, तर हृदयमा के आउँदो रहेछ फेरि? अपवित्र कुरा। शुद्ध पवित्र त भएको, मुखले भनिरहेको छु I'm sure म स्वर्गै जान्छु, होइन, I'm sure I'm good भनेर, होइन, म एकदम एकदम म ठिक छु भनेर। तर के भइरहेको छ भित्र? हृदयमा कचेङ्रा मैला कुरोहरू के हुँदैछ? इन्ट्री हुँदैछ। तर परमेश्वरको वचनले तपाईँ र मलाई अवसर दिनुभयो। हेर्नुहोस्, बाइबल अनुसार हृदय केवल भावना होइन अरे, सोच, इच्छा, विश्वास र निर्णय आत्मिक अवस्थाको केन्द्र हो अरे। हेर्नुहोस् है, हाम्रो वचनले चाहिँ त्यो सिकाउँदछ कि हृदय चाहिँ तपाईँ र मैले सोचेको जस्तो, मन मस्तिष्क जस्तो होइन, तर हृदय चाहिँ केन्द्र हो जीवनको। आमेन। त्यति मात्रै नभएर आत्मिक जीवनको स्पिरिचुअली पनि यो चाहिँ के हो? एउटा सेन्टर, मूल भाग हो। यो चाहिँ एकदम मान्छेलाई परमेश्वरकोमा लैजाने, परमेश्वरलाई आराधना गर्न लाउने। हामी अर्को वचन हेर्नेछौँ। तपाईँले मत्तीमा पनि तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ। मत्ती 15:17 तपाईँले पाउनुभयो। म्याथ्यू च्याप्टर 15 भर्स 18 तपाईँले पाउनुहुन्छ। हामी अरू सरै पढ्नेछौँ ल, 18-19 पनि पढिहालौँ। 18-19 पनि हामी पढ्नेछौँ। त्यहाँनिर तपाईँले पाउनुहुन्छ कि हेर्नुहोस् त, तर जुन कुराहरू मुखबाट बाहिर आउँछ ती हृदयबाट निस्कँदछ। सबैले पढ्न सक्नुहुन्छ, पढिदिनुहोस् त मलाई, लु सहायता गर्नुहोस् त पढेर। हजुर, वाह, बाइबलले के भन्छ? हामी एउटा एकताल नक्सा हेरौँ न एकताल ल, एउटा सानो। हेर्नुहोस्, मान्छेको जीवनमा हृदयभित्र के छ? घमण्ड, चोरी, छल, नराम्रो नजर, हत्या, मूर्खता, ईश्वर निन्दा, व्यभिचार, दुष्टता, परस्त्रीगमन, लोभ, कामुकता। यस्तो कुरोहरू हाम्रो हृदयमा के छ? यति मजाले बसेको छ। सजेर हेर्नुहोस्, त्यहाँ इङ्ग्लिसबाट पनि तपाईँले पाउनुहुन्छ, पढ्न सक्नुहुन्छ। अब यो कुराले चाहिँ हाम्रो हृदयलाई के गरेको छ? गाँजेर राखेको छ। यो कुरा वास्तवमा तपाईँ र मैले के गरेको होइन, चाहेको होइन, तर कतिले चाहिँ चाहेकै हो, फेरि कतिले चाहिँ इच्छा गरेरै। तर यो कुरो चाहिँ भित्र तपाईँ र मैले हेर्नुहोस्, छोरी मान्छे देख्ने बित्तिकै मान्छेलाई के हुन्छ भन्नुहोस् त? हेरिरहँ जस्तो लाग्छ, हो कि भन्नुहोस् त? छोरी मान्छे देख्ने बित्तिकै। अनि बाइबलले पनि त्यस्तै कुरा गर्छ। हेर्नुहोस्, छोरी मान्छेमाथि नजर लाउने कुराहरू छ र प्रभु येशू ख्रीष्टले भनेको छ। हेर्नुहोस्, अझै अब लुगा छोटो लाएको देख्यो भने मान्छेलाई के हुन्छ? विशेष छोरा मान्छेलाई, छोरीलाई पनि हुन्छ होला सायद, होइन? त्यो मान्छेको हृदयभित्रबाट के हुन्छ? यस्तो नराम्रो कुराहरू निस्किन थाल्छ। हेर्नुहोस्, जब अरूको राम्रो देख्छ, कस्तो नराम्रो कुरा तपाईँको दिमाग अनि यहाँ हृदयबाट निस्किनु थाल्छ। हेर्नुहोस्, बाइबलले त्यही भन्छ। जब तपाईँ र मैले नि अर्को कुरोहरू, आफूलाई मन परेको कुरोहरू देख्छौँ, ईश्वर निन्दा जस्तो कुरोहरू तपाईँ र मैले देख्न थाल्छौँ। त्यो कुरोले तपाईँ र मलाई के गर्छ? उसको बहसमा राख्छ। उसले हामीलाई कब्जा गरेर बाँधेर राख्छ। यो कुराले चाहिँ हाम्रो हृदयलाई हेर्नुहोस्। अनि बाइबलले के भन्दछ? जे कुरो जस्तो कुरो तपाईँ र मसँग छ त्यो कुरो हाम्रो के हुन्छ? प्रकट भएरै छोड्छ। त्यो कुरोलाई हामीले लुकाएर राख्न सकिँदैन। त्यो कुरो के हुन्छ? फुत्तै बाहिर निस्किन्छ। के तिमीहरूलाई थाहा छैन? जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ। तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनले मानिसलाई अशुद्ध तुलाउँछ। बाइबलले भन्छ मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ। चाउमिन खानुहोस् होइन, चटपटे, मासु भात, तपाईँ जे पनि खानुहुन्छ पिउनुहुन्छ, त्यसले आत्मालाई असर गर्दैन। गर्छ भन्नुहोस् त? असर गर्छ होला? भन्नुहोस्, किन भात खाए यहाँबाट जान्छ हो कि भन्नुहोस् त? के कसो हो कि भन्नुहोस् त? पानी पिउँदा के हुन्छ? यहाँबाट जान्छ। मलाई थाहा छ तपाईँको दिमागमा एउटा कुरो खेल्नु थाल्यो, रक्सी खाँदा के हुन्छ भन्ने। यसको म एन्सर तपाईँलाई दिन्छु आज। हेर्नुहोस्, भात खाँदा दिमागमा नहेर्कै कहाँ जान्छ? सट्टै यता जान्छ, फुत्तै भएर निस्किन्छ। तर रक्सी र चुरोटले कहाँ हान्छ? यहाँ हान्छ। हेर्नुहोस् है, मस्तिष्क अनि हाम्रो शरीरलाई के बनाइन्छ? उसले सोच्छ दह्रो भयो तर ऊ लुलो बनाइन्छ जस्तै हो कि भन्नुहोस् त? कमजोर बनाउँछ। अनि यसले कहाँ इफेक्ट कहाँ हुन्छ? आत्मामा हुन्छ। तर भात, चाउमिन, रोटी तपाईँ जे खानुहोस्, मोमो, त्यसले के गर्दैन? हाम्रो मस्तिष्कलाई बोधो बनाउला अलिकति, होइन? त्यो पनि थाहा छैन के हुन्छ। तर त्यसले हानि नगरिकन कहाँ जान्छ? पेटमा गएर सट्टै जान्छ, हो कि भन्नुहोस् त? रक्सी चाहिँ कहाँ जान्छ? आहा, हानिहाल्छ। चुरोटहरूले कहाँ हान्छ? माथि हानिहाल्छ, झट्को हानिहाल्छ। मान्छेलाई के भनिदिन्छ? बेहोस बनाइदिन्छ। उनलाई कस्तो बनाइदिन्छ भने उसलाई चाहिँ मान्छेलाई चाहिँ नर्भस खालको एउटा थाहा नपाउने बनाइदिन्छ। त्यसै कारणले गर्दा बाइबलले के भन्छ? त्यो राम्रो होइन। हितोपदेश 20:1 लेखेको छ, त्यो चाहिँ खानु हुँदैन, त्यो चाहिँ पिउनु हुँदैन भनेको छ। किनभने त्यो कुरो चाहिँ के हुन्छ? त्यो कुरो चाहिँ जति नै तपाईँले कन्ट्रोल गरेर खाए पनि फुत्तै बाहिर एक दिन मान्छेले देख्छ, तपाईँले सोच्दै गरेको हुन्छ I am very strong भन्दै गरेको हुन्छ, होइन? तर तपाईँको जीवन के भइरहेको छ? लतरपतर भइरहेको हुन्छ। तपाईँलाई चर्च आउनु मन पर्दैन। हेर्नुहोस्, त्यसै कारणले गर्दा रक्सी मदिरा सेवन गर्ने मान्छे के गर्छ? चर्च त्यति आउनु मन गर्दैन। तर we are welcome them, होइन? हामी के छौँ? उहाँहरूलाई पनि स्वागत गर्छौँ। कतिजना त आएर पनि सुध्रेको छ, होइन? हामी के गर्छौँ? स्वागत गर्छौँ। परमेश्वरले नि के गर्नुहुन्छ? उहाँले हेट गर्नुहुन्न, रक्सीलाई चुरोटलाई हेट गर्नुहुन्छ, मान्छेलाई लभ गर्नुहुन्छ। आमेन। माया गर्नुहुन्छ। तर त्यसले के गर्छ? तपाईँ र मलाई असर गरिरहेछ। हेर्नुहोस्, त्यो कुरोले तपाईँ र मलाई के गर्छ? विक बनाउँछ, कमजोर बनाउँछ। त्यसले चाहिँ तपाईँ र मर्छ। अनि खानेकुराले आत्मासँग सरोकार छैन, तर यो पिउने कुराले चाहिँ तपाईँ र मेरो लागि के छ? ठुलो त्यसले चाहिँ असर गर्छ। अब पिउनेको विषयमा छ, तपाईँको विषयमा केही छ मनमा लागेको भन्नुहोस् त? छ भन्नुहोस् त? सायद छैन। तपाईँको एकदम क्लियर भयो। अनि अब यसले चाहिँ तपाईँ र मलाई हानि गर्छ। त्यसै कारणले प्रभुले के भन्नुभयो? त्यो कुरा चाहिँ तिमीहरूको लागि चाहिँ मुखमा पस्यो, त्यसले के गर्यो? बाहिर आउँछ, तर हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुलाउँछन्। यो चाहिँ के भनिरहनु भएको छ? तर जुन कुराहरू मुखबाट बाहिर आउँछन्, जुन कुराहरू चाहिँ मुखबाट बाहिर आउँछन् ती हृदयबाट के हुन्छ? फुत्तै निस्केर आउँछ अनि तिनैले मानिसलाई अशुद्ध तुलाउँछन्। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। भनेको चाहिँ अब यो कुराले चाहिँ असर गर्छ मान्छेलाई। यसले चाहिँ मान्छेलाई के गर्छ? इफेक्ट गर्छ। यसले चाहिँ प्रभाव पार्छ मान्छेको कहाँ? आत्मिक जीवनलाई पनि के गर्छ? त्यसले कमजोर बनाइदिन्छ। तपाईँ र मलाई एकदम लुलो बनाइदिन्छ, नसक्ने, धेरै ओभरडोज पिएको मान्छे जस्तै हामीलाई के गरिदिन्छ? हामी यो कुराले गर्दाखेरि चाहिँ परमेश्वर कहाँ पुग्नै सक्दैनौँ। यसले हामीलाई ईश्वर निन्दाले के गरिदिन्छ? हामीलाई कमजोर बनाइदिन्छ, विक बनाइदिन्छ, परमेश्वर कहाँ जानै दिँदैन। अब यो कुरा चोरीले हेर्नुहोस् त, चोरी गर्ने मान्छेको भित्र के हुन्छ? धेरै खुल्दुली कुरा खेलिरहेको हुन्छ, उसलाई भित्र पश्चातापी कुराहरू आइरहेको हुन्छ। सानोतिनो चोर्दा त केही हुँदैन भन्ने पनि अब कतिजनालाई हुन्छ, होइन? तर चोरी भनेको छ भनेपछि अब सानो ठुलो सबै कुरा नै हुनसक्छ, होइन? चोर भनेपछि अब हत्या, मूर्खता, यस्तो कुराहरूले के गर्छ? हामीलाई परमेश्वरसँग आत्मिक क्षेत्रमा यसले ठुलो असर पार्छ।
आत्मिक क्षेत्रमा हेर्नुहोस्, शरीरमा यसले के गर्यो? हानि गर्यो। तर आत्मिक क्षेत्रमा पनि यसले के गर्यो? हानि गर्यो। तर तपाईँ मिठो मिठो खानुहोस्, भुँडी लाग्नु सक्छ होइन, सबैको त्यही हो प्रब्लम। अनि तपाईँलाई अपोज हुनसक्छ, अपोज भए पनि के माथिबाट के यताबाट त निस्किने नै हो। तर बोली जस्तो चाहिँ के हुँदैन, फुत्तै त्यस्तो अशुद्ध कुरो चाहिँ निस्किँदैन। ब्याड स्मेल आउँछ तर अशुद्ध होइन। हेर्नुहोस्, तर यस्तो होइन, यो चाहिँ अशुद्ध हो, त्यो चाहिँ हाम्रो के हो, ब्याड स्मेल, दुर्गन्धित मात्रै हो, त्यो सडेर निस्केको कारणले गर्दाखेरि। तर यसले चाहिँ के गर्छ, तपाईँ र मेरो जीवनलाई पुरै सडाइदिन्छ। के केमा? आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, दुवै क्षेत्रमा के गर्छ यसले चाहिँ हानि गर्छ। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो, 18 पढ्दैछु म, 15:18, तर जुन कुराहरू मुखबाट बाहिर आउँछ ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्, किनकि हृदयबाट नै खराब विचार, हत्या। हेर्नुहोस् त, कहाँबाट निस्क्यो भन्नुहोस् त सबै बोलेर, नडराइ भन्दा पनि तपाईँले हुन्छ, एन्सर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, मजाले भनिदिँदा हुन्छ। त्यो चाहिँ कहाँबाट आउनु थाल्यो? अब हृदयबाट। बेविचार जस्तो, चोरी जस्तो, झुटो गवाई होइन, निन्दा बाई, यस्तो खालके कुराहरू सबै कुराहरू निस्किन थाल्छ। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्। यो कुराले चाहिँ के गर्छ, मान्छेलाई धेरै ठुलो असर गर्छ। तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। यो हात नधोई गर्ने त कुरा त अब यहाँ के गर्नु, अमेरिकामा सरम पो हुन्छ होइन, काममा पनि हात धो मजाले भनेको हुन्छ, टालिदिएको हुन्छ, घरमा पनि हामी धोएर खान्छौँ। तर जान्नुपर्ने कुरो चाहिँ फरिसी जस्तो हुँदैनौँ हामी, त्यति नानी जस्तो। अब हामी चाहिँ अहिले के बुझ्दैछौँ, प्रभुको छोराछोरी पाकेको म्याच्योर मान्छे, विश्वासी जस्तो। आमेन। प्रभुले के भन्नुभयो, त्यसले केही असर गर्दैन। जुन कुरा तिमी खान्छौ, पिउँछौ, पिउनेमा अघि तपाईँले देख्नुभयो, पिउने कुरो मैले तपाईँलाई बताइहालेँ, त्यो पिउने कुरोले असर गर्छ, त्यसले डेफिनेटली गर्छ, त्यसले गर्छै गर्छ, त्यसले त्यो कुरोले यो कुराहरू उत्पन्न गर्छ। नपताए तपाईँले अहिले नै खाने मान्छेलाई भन्दाखेरि चाहिँ भन्दैन, पछि परिवर्तन भए सोध्नुहोस् ल, यो कुराहरू उत्पन्न गर्छ। हेर्नुहोस्, परिवर्तन भएको व्यक्तिलाई यदि तपाईँले सोध्नुभयो भने यिनै कुराहरू के गर्छ, भित्रबाट उसको निस्किन्छ यो मान्छेको। हेर्नुहोस्, त्यसै कारणले बाइबलले के भन्यो, खानेकुराले असर गर्दैन, पिउने कुराले असर गर्दैन, मिठो मिठो खानेकुराले के हुँदैन, असर गर्दैन। तर यस्तो कुरा चाहिँ, यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा कहाँबाट आउँछ? त्यसै कारणले बाइबलले के भन्छ, यसलाई चाहिँ निकाल्नु तपाईँ र मैले पर्छ। आमेन। सबैले भन्नुहोस् त, निकाल्नै पर्छ, निकाल्नै पर्छ। यसलाई हामीले निकालेर फ्याँक्नुपर्छ। आमेन। आउनु खोज्दैछ भने तपाईँले निकाल्नुहोस्। व्यभिचारको सोचाइहरू आउँदैछ भने तपाईँले निकाल्नुहोस्। चोर्ने सानो मात्रै विचार आउँदैछ भने के गर्नुहोस्, निकाल्नुहोस्। ठुलोमा पनि पछि के हुन्छ, लोभ बढेर जान्छ। अब तपाईँलाई छल गर्ने कुराहरू, छल भनेको कति सानो लु सोच्नुहोस् त, हाम्रो घरमा नानीहरूले त कति छल दिन्छै छल दिन्छ, हो किन भन्नुहोस् त? छल भनेको लुकीचोरी होइन, तर ढाँट्ने, चिटिङ है, कति गर्छ भन्नुहोस् त, कति चिट गर्छ होला नानीहरूले। अब यस्तो कुरो पनि के छ, हृदयभित्र छ, यो पनि राम्रो होइन। बाइबलले सानोभन्दा सानो कुरो, हत्या त अब डरलाग्दो हो। तपाईँ र मेरो लागि के हो सबैभन्दा मान्छेले गर्नु नहुने हत्या हो मात्रै हो, होइन? ठुलो जस्तो लाग्छ, तर बाइबलले सानो कुरालाई पनि के गर्छ, मेन्सन गरेको छ। र सानो कुरालाई पनि प्रभुले के गर्नुहुन्छ, पोइन्ट आउट गर्नुहुन्छ, उहाँले देखाउनुहुन्छ, यसले पनि तिमीहरूलाई अशुद्ध पार्छ, यो पनि नगर। तर खानेकुराले असर गर्दैन तपाईँ र मेरो जीवनलाई। मस्तिष्क, हृदय र आत्मा सबैमा असर गर्छ। कुन कुराले चाहिँ? चुरोट, जाँड रक्सीले चाहिँ। यसले चाहिँ मान्छेलाई असर गर्छै गर्छ, यसले मान्छेलाई हानि गर्छै गर्छ। कहाँ गर्छ, कतिखेर गर्छ, तर एक दिन यसले के गर्छ, हानि गर्छ। त्यसै कारणले बाइबलले हामीलाई के गर्छ, योबाट सचेत रहनु। तपाईँले पढ्नुभयो भने बाइबलमा पाउनुहुन्छ। अब तपाईँ र मेरो हृदय शुद्ध गर्नुको लागि चाहिँ, हृदय धोनुको लागि चाहिँ हामीलाई केही उपाय छैन, केही गर्न सक्दैनौँ। पखाल्नुको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, प्रभुको वचनमा। आमेन। उपवास र प्रार्थना यति धेरै शक्तिशाली हो नि, यो कुराले मात्रै तपाईँ र म शुद्ध पवित्र हुन सक्छौँ। अनि बाइबलले पनि त्यही भन्छ कि तिमीहरू उपवास बस। मैले चाहेको चाहिँ कस्तो हो भने ट्रु फास्टिङ मैले हेरेको। आमेन। तिमीहरूको हृदय फटाउने, परिवर्तन हुने। आज तपाईँ र म उपवास बसेर परिवर्तन भएन, नयाँ भएन भने के फाइदा भएर त्यो मान्छे कस्तो छ, पुरानै खालको स्वभावमा जिरह्यो भने घाटा छ तपाईँ र मलाई। आज उपवास बसेको छैन मान्छे, उसलाई चाहिँ कति घाटा छ झन् भन्दाखेरि चाहिँ उपवास बस्ने मान्छे चाहिँ तपाईँ र मलाई चाहिँ के भयो भने सुनमा सुगन्ध भयो। हेर्नुहोस् है, अझै जीवन के भयो? सजिँदैछ। तर कतिजना तपाईँहरू बस्नु सक्नु भएन, तपाईँलाई नि मौका छ। तर तपाईँलाई पनि परमेश्वरको वचनले के भन्दछ? तपाईँको लागि पनि अलरेडी नै के छ? तपाईँकोमा विश्वास छ, तपाईँमा परमेश्वरको भरोसा छ, तपाईँ अलरेडी नै ठिकै हुनुहुन्छ। तर उपवास बस्ने कुरा चाहिँ गरौँ न त लु। यहाँ उपवास बस्दा चाहिँ के हुन्छ त? किनभने आज त हामी जित्छौँ यहाँ, होइन? जति गरे नै हामी उपवास नै जित्छौँ उपवास बस्नेले। तर उपवासले चाहिँ तपाईँ र मलाई के गर्छ भने सुनमा सुगन्ध भने जस्तै तपाईँ र मेरो जीवन सुसज्जित हुन्छ। आमेन, हालेलुया। मिठो बासना र सुन्दर प्रभाव पर्छ। अझै तपाईँ र म बस्यौँ भने, उपवास बस्नु सक्यौँ भने चाहिँ ठुलो प्रभाव पर्छ। तर हृदय शुद्ध र परिवर्तन छैन भने उपवास व्यर्थै र अधुरो हुन्छ। हेर्नुहोस्, यदि तपाईँ र मेरो हृदय चाहिँ सफा बनाउनु सक्यौँ र तपाईँ र मेरो हृदयमा कचेङ्रै राखिराख्यौँ, मैलै राखिराख्यौँ, तपाईँ ट्र्यास गार्बेज उठाउनु आउँछ, गार्बेज राख्नुहुन्छ घरमा? भन्नुहोस् त, एकै हप्तामा त्यो कस्तो हुन्छ? आमा कस्तो हुन्छ, दुर्गन्धित हुन्छ, हो कि भन्नुहोस् त? कतिखेर आउने भनेर हामी पठाइहाल्छौँ। अनि हृदयमा पनि परमेश्वरले के चाहनुहुन्छ? किन वचन आयो आज तपाईँलाई थाहा छ? वचन आउनुको कारण के हो? बा छ कि छोराछोरीको हो भनेर। हेर्नुहोस् त, अर्को कुरा चाहिँ प्रोटेक्टको लागि अहिले नै वेल प्रिपेयर होस् मेरो छोराछोरी चाहिँ, यस्तो कुराहरू आउँदैछ निकालोस् भनेर प्रभुको वचनले दिनुभयो। उपवास किन आयो? उपवास किन आयो भन्दा चाहिँ उपवास बस्दै गर्दा मेरो छोराछोरीले के गरोस्? धोस्, पखालोस्, मेरो अगाडि जाओस्, नम्र होस्, रोहोस्, कराओस्, खुसी होस्, आनन्दित होस्, मेरो प्रशंसा गरोस्, अनि यिनीहरू सिद्ध होस्। आमेन। यिनीहरूले मेरो महिमा गरोस् भन्ने हिसाबले गड वान्ट्स ट्रु फास्टिङ। त्यसै कारणले परमेश्वरले के चाहनुभयो? साँचो उपवास, साँचो हृदयबाट परिवर्तन हुने उपवास हृदयलाई शुद्ध पार्छ, जीवन शुद्ध हुन्छ। हेर्नुहोस् है, जब तपाईँ र म उपवास बस्छौँ, नम्र हुन्छौँ, हामी झुक्छौँ प्रभुको अघि, अनि हामी के हुन्छौँ? प्रभुको अघि हामी नम्र भएपछि त हामी के हुन्छौँ? हामी सिद्ध शुद्ध हुन्छौँ। आमेन। पानी र साबुनले बाहिरको मैल मेटिन्छ, तर भित्रको चाहिँ हाम्रो कहिले पनि मेटिन सक्दैन। हृदयलाई चाहिँ धोने कुरो केही पनि छैन। हेर्नुहोस्, हृदयलाई धोने कुरो केही पनि छैन। हृदयलाई धोने कुरो केही पनि छैन। तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो? पापको खिल जरा लागेको त्यहाँबाट उहाँले बचाउनु भयो। तर यो कुरा स्टिल के छ? हामीलाई फलो गरिरहेछ। यो कुराले के गरिरहेछ? खेदाइरहेको छ। यसको लागि प्रभुले के दिनुहुन्छ? प्रार्थना गर्ने मौका दिनुहुन्छ, उपवास बस्ने मौका दिनुहुन्छ। आमेन। म परिवर्तन हुन्छु भन्ने परमेश्वरले के दिनुहुन्छ? मौका दिन्छ। त्यसै कारणले this is एकदमै राम्रो अपर्च्युनिटी हो। हेर्नुहोस्, for you and for me. यो चाहिँ के हो? एकदम राम्रो अवसर। तपाईँ अझै बस्नुहोस् अनि प्रभुसँग अझै नजिक हुनुहोस्, किनभने प्रभुले मात्रै हाम्रो हृदयलाई शुद्ध सिद्ध बनाउन सक्नुहुन्छ। अनि परमेश्वरको वचनले यही सिकाउँदछ कि यदि हामी त्यसो गऱ्यौँ भने परमेश्वरले मन पराएको साँचो उपवास, आमेन, प्रभुले चाहनु भएको साँचो उपवास प्रभुले मन पराउनुहुन्छ। साँचो उपवास तपाईँ बस्नुभयो तर हृदय चाहिँ के छ? हाम्रो मैलै छ भने परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू पनि के भौ? ढोगीहरूभन्दा कमी रहेनछौ। अनि परमेश्वरले परिवर्तन भएको चाहनुहुन्छ। तपाईँहरूमा परिवर्तन भएन भनेर होइन तपाईँलाई, तर यो कुराबाट पनि हुनुपर्छ। आमेन। तपाईँ परिवर्तन उहिले भएको हो होइन, तर अब यस्तो कुरोबाट नै हामीलाई परमेश्वरले के चाहनुहुन्छ? परिवर्तन भएको, नयाँ भएको। आमेन। प्रभुको वचन पढाइ सुनाइमा यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।